नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज अलिकति ढिला आएँ तर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मार्केटको अपडेटको साथ तपाईँहरूमा आज उपस्थित छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ, सामान्य पेड गाइडेन्स सर्भिस। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ र हाम्रो सर्भिसको बारेमा त्यहाँ जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट आजको समरीबाट शुभारम्भ गरौँ। आजको दिन बजारमा अलिकति अनस्टेबिलिटी बढी देखिएको छ। बढेको पनि थियो बजार तर टिक्न सकेन र लगातार एक दुई घन्टापछि त बजारमा लगातार सेलिङ आयो भन्दा अतिशयोक्ति नहोला। 27.90 अङ्कले बजार घट्यो, 0.97% हुन जान्छ। 30वटा कम्पनीको मात्रै आज मूल्य बढ्यो, 220वटामा गिरावट रह्यो। अनचेन्ज हुनेमा कुनै पनि कम्पनी छैन। गेनर्सको लिस्टमा अब आरएफपिएल राइटको समायोजनपछि प्राय सर्किट नै लागेको इतिहास छ सबैमा, त्यो दोहोरियो। पिएमएचपिएल 6%ले बढ्यो, बिएनएससी 3%ले बढेको छ। त्यसै गरी अरूमा सिद्धार्थ ब्याङ्क 2%ले, एडिबिएल 2%ले बढ्यो भने एनआरआइसी पनि 2%ले बढ्यो, एमएचएल 2%, त्यो बाहेक अरू 2%ले बढ्ने कम्पनी चाहिँ छैन। केही पोजिटिभ हुनेमा एचपिपिएल देखियो 1.90%ले बढेको छ, एमइएचएल 1.67%ले बढेको छ। अरू चाहिँ त्यस्तो राम्रो गेनर्समा छैन, 1%ले बढेकोले खासै के काउन्ट गर्नु होइन। यता लुजर्सको लिस्टमा भने 7%ले घटेको छ। युएसएलबी एलइसी 7%ले नै घट्यो, टिटिएल 6, सिवाइसिएल 5, डब्लुएनएलबी 5%ले घटेको छ, एमएलबिएस आज 5%ले घट्यो, समता 4%ले घटेर 1028मा आएको छ, समाज 4%, एनएमएलबिबिएल पनि 4%भन्दा बढीले घटेको छ, एसएचएलबी, त्यसै गरी नाडिप लघुवित्त, एसएमएचएल, एससिएससी, एलबिबिएल लगायतका कम्पनी 4%भन्दा बढीले घटे। 3%भन्दा बढीले घट्ने कम्पनीको फेहरिस्त पनि लामै छ। हेर्नुहुन्छ भने जिआइएलबी, त्यसै गरी जिएलबिएसएल, एमएसएलबी, युएसएचइसी, नेस्डो होइन, त्यसै गरी सेल, केपिसिएल, राधी, एमडिबी, आरएचपिएल, एसिएल, बिएसएल, एसएलबिबिएल, एमएल, एसएलबिबिएल, सानबी, बिएचडिसी लगायतका कम्पनीहरूमा राम्रै गिरावट छ। 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। टर्नओभरको आधारमा आज अग्रपङ्क्तिमा शिवम छ, एचआरएल छ, एनआरआइसी, साहस र बिपिसिएल पनि छ। यो भोल्युम बढी आउनेमा चाहिँ शिवम अगाडि देखियो, बिएचएल पनि छ, कम्पनी मात्रै हेरिरहेको छु म। त्यसै गरी साहस पनि छ, एचआरएल पनि अगाडि नै देखियो। 20सम्मको लिस्ट हेर्छौँ भने बिपिसिएल, सानीमा, कुमारी ब्याङ्क, एडिबिएल होइन, सेल लगायतका कम्पनी बढी टर्नओभर हुने, बढी भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा टिटिएल, एचआरएल, सानवी, शिवम र साहस अगाडि देखिएका छन्। आज 10 अर्ब 21 करोडभन्दा बढीको टर्नओभर भएको छ। एक हिसाबले भन्दा मूल्य घटिरहँदा भोल्युम पनि अन्तिम कारोबार दिनभन्दा बढेर आएको छ। 98,525वटा ट्रान्जेक्सन भइरहँदा 324वटा स्क्रिप्ट्सहरूको बजारमा आज कारोबार भयो। इन्डेक्स वाइज आज हेर्छौँ भने सबै इन्डेक्समा गिरावट छ र सब इन्डेक्समा आज म्युचुअल फन्ड र अदर इन्डेक्स बाहेक सबै इन्डेक्स करेक्सनमै गएको देख्न सकिन्छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। आज हेर्नुहुन्छ भने हामी बोलिङ्गर ब्यान्ड हेरौँ है, त्यसपछि हजुरको बोलिङ्गर ब्यान्ड नै काफी छ। आरएसआई पनि हेरौँ, करेक्सनको सम्भावनाको कुरा यसले पनि केही इन्डिकेसन गर्छ। अदर इन्डेक्स चाहिँ अदर्सको कुरा गर्दा आज एनआरआइसी केही ग्रिन भयो, बोलिङ्गरको मिडल ब्यान्डबाट अहिलेसम्म बढ्ने प्रयास नै छ, तर अलिकति सप्लाई एरियातिर छ। जस्तो तपाईँको यो लेभलमा सप्लाई आउन सक्ने ठाउँ छ, नजिकै सप्लाई एरियाहरू छन्। यी एरियालाई क्रस गरेर जान्छ भने हामीले यसमा फेरि अलिकति माथिल्लो हाईको अपेक्षा गर्ने हो, होइन भने यो लेभलमा यदि करेक्सन आउँछ, यो लेभलबाट फेरि सेलिङ आएर 1605देखि लिएर 1690को बिचबाट कतैबाट सेलिङ आएर तलतिर आउन थाल्छ भने लोवर लो बन्न सक्ने सम्भावना रहन्छ, सचेत रहनुहोला। एनआरएमको कुरा गर्दा यो चाहिँ भर्खर बाई सिग्नल जेनेरेट हुँदै गरेको देखियो, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोज हुन्छ भने सेल एस्पेक्ट हेर्नु पऱ्यो, नत्र भने यसमा ठिकै देखियो। अरूमा चाहिँ तपाईँको टिटिएल फेरि पनि घट्दो क्रममा छ, एमकेसिएल खासै राम्रो देखिएको छैन अहिलेलाई, एनडब्लुसिएल पनि सपोर्ट वानमा आइरहेको छ 896तिर, त्यसलाई ब्रेकडाउन गर्छ भने हामीले फेरि पनि बोलिङ्गरको लोवर ब्यान्डलाई अर्को सपोर्ट मान्न सक्छौँ 880। त्यसपछि तल झर्छ भने अलिक तल छ। एचआरएल हो मैले यसमा अलि रिकमेन्ड गर्ने, तर बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गर्न सकेन, यसको रेसिस्टेन्स एरियाहरू छन् यहाँ नजिक नजिकमा। बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेर माथि बस्यो भने जाँदा राम्रो, होइन भने 1000भन्दा तलतिर एउटा 932देखि लिएर 960को लेभलमा हाम्रो एउटा राम्रो डिमान्ड जोन छ, सपोर्ट छ। त्यसपछि पनि लगभग 913मा सपोर्ट छ, त्योभन्दा तल चाहिँ स्टप लस नै हुन्छ। अदर्स इन्डेक्समा त्यस्तो धेरै चाम पनि छ भन्न मिलेन अहिलेलाई, तर बोलिङ्गरको मिडल ब्यान्डभन्दा जबसम्म माथि छ हामी सकारात्मक बन्नु पऱ्यो। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ, यसलाई सकारात्मक पनि मानिन्छ। म्युचुअल फन्ड नो रिकमेन्डेसन है, अहिले लाभांशको आधारमा केही बढिरहेका छन् भने बेच्ने समय हो भन्ने लाग्छ। ब्याङ्किङ सेक्टर उठ्न सकेन अझै पनि, करेक्सनमै छ। राम्रो रिपोर्ट निकालिरहँदा पनि ब्याङ्क बढ्न सकेन, यो दुःखद पक्ष हो। ब्याङ्कले सपोर्ट गर्थ्यो र रिपोर्ट जसरी आयो त्यो हिसाबले ब्याङ्क बढ्थ्यो भने चाहिँ नेप्से पनि बढ्थ्यो। जसरी पर्फर्मेन्स गर्छ भन्ने होप थियो यो लेभलमा, त्यो हुन सकेन। राम्रो रिपोर्ट आएकाहरूलाई पनि यति बेला लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्ने मौकाको रूपमा हेरेको पाइयो है। त्यसकारण ब्याङ्कमा पनि अझै पर्खिनुहोस् र कुन कुनको राम्रो रिपोर्ट आयो, कुन कुनको लाभांश क्षमता राम्रो छ, तिनीहरूलाई विशेष नजरमा राख्नुहोस् र घटेको मौकामा किन्न पाइन्छ है त। होटल खासै त्यस्तो पर्फर्मेन्स बेटर कुनैमा पनि देखिएको छैन है। करेक्सन भएर राम्रो सपोर्ट एरियामा आइरहेका होटलहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बाइकको लागि। एउटा अलिकति कारोबार बढी भइरहेको चन्द्रगिरी हिल्स छ पछिल्लो समय, सपोर्टतिर आउँदाखेरि हेर्नु होला 933तिर, 933देखि 60को लेभलतिर। अनि अर्को फन्डामेन्टल अलिक बेटर पनि एउटा हेर्नुहुन्छ भने टिआरएच छ, डिमान्ड जोनतिर आउँदैछ 920देखि लिएर 942लाई हामीले डिमान्ड जोनको रूपमा लिन सक्छौँ। त्योभन्दा तल पनि सपोर्ट राम्रै छ। सो स्टप लस राखेर लगभग तपाईँले स्टप लस यसमा 998 लगभग 900भन्दा तल लाग्छ भने त स्टप लस नै हुन्छ, त्यो हिसाबमा हेर्न सकिन्छ। सिटी चाहिँ अब यो राइट सेयरको फन्डाले गर्दा केही बढ्छ कि भन्ने होप गर्न सकिन्छ, तर नजिकै यसका सप्लाई जोनहरू छन्, खासै घटेको चाहिँ छैन अहिले है, अहिलेसम्म पोजिटिभै छ भनौँ न। म्यानुफ्याक्चरमा पनि जुन किसिमको पर्फर्मेन्सको अपेक्षा थियो त्यो हुन सकेन, करेक्सनमै छन् स्टकहरू होइन। एचडिएलले केही थाम्छ कि जस्तो थियो तर पनि त्यो टिक्न सकेन, बोलिङ्गरको लोवर मिडल ब्यान्डमा छ। योभन्दा तलतिर लाग्छ भने तपाईँ लगभग 1299 वा सोभन्दा पनि तल आउन सक्छ। स्टप लस सम्झिनुहोस्, 1350भन्दा तलतिर भोल्युमसहित क्लोज हुन थाल्छ भने स्टप लस हिट हुन्छ र ट्रेडरले सेल गर्न थाल्छन् है। त्यो भयो भने चाहिँ तल आएर किन्ने मौका पाउँछ, नत्र यहीँ माथि माथि सस्टेन भएर साइडवेज भएर माथितिर जान्छ भने पनि हामीले बढ्दा बढ्दै किन्न सक्छौँ। एक दिन चाहिँ कमसेकम वेट एन्ड सीमा बस्दा भयो। अरू कम्पनीहरूमा त्यस्तो धेरै राम्रो पर्फर्मेन्स देखिएन। शिवमले केही साथ दिइरहेको थियो पछिल्लो समय, त्यो पनि बिस्तारै सुस्ताएको छ। सर्वोत्तम पनि सोचे जस्तो पर्फर्मेन्स गर्न सकेन है। शिवममा पनि आज पर्फर्मेन्स बेटर चाहिँ छैन, नराम्रो पनि भन्न मिलेन, बढेको पनि थियो, पछि करेक्सन नै आएको रहेछ। अहिलेसम्म नेगेटिभ बनिसकेको अवस्था छैन। स्टप लस पोइन्ट चाहिँ तपाईँले 618लाई मान्नुपर्ने हुन्छ। एज अ होलमा चाहिँ त्यस्तो पोजिटिभ देखिएन म्यानुफ्याक्चर। लाइफ इन्सुरेन्स भने एकदम राम्रो सपोर्ट रेन्जहरूमा छ, एकदम सस्तो भइरहेका छन् कम्पनीहरू। सपोर्ट रेन्जमा आएका कम्पनीहरूलाई बिस्तारै किता जोड्नुहोस्, जित्नुहुन्छ। अब लाइफमा प्यानिक सेल चाहिँ स्टप गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है, मेरो पर्सेप्सन हो। अब तपाईँले आफ्नो हिसाबले डिसिजन लिने हो, यद्यपि मलाई चाहिँ त्यस्तो लागेको छ लाइफ र नन लाइफ अब खासै बेच्नु हुँदैन। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि एउटा राम्रो सपोर्ट एरियामा आइरहेको छ, राम्रो करेक्सन दिएको छ। यसमा पनि प्यानिक सेल भन्दा पनि रणनीतिक लगानीतर्फ लाग्नुपर्छ भन्ने लाग्छ है। सपोर्ट एरियामा आइरहेको बेलामा चाहिँ नन लाइफको पनि मैले अघि नै भनिसकेँ, लगभग राम्रो सपोर्ट एरियातिर आइसक्यो। अब चाहिँ स्टक वाइज एभरेज गर्ने हो कि बाई गर्ने हो त्यतातिर सोच्दा राम्रो हुन्छ। फाइनान्स लामो समयदेखि यो लेभलमा साइडवेज छ। फाइनान्समा पनि ठुलो करेक्सन हुने ठाउँ देख्दिनँ, तर अब आगामी आउने रिपोर्टहरूमा यसको यात्रा तय हुन्छ। अहिलेसम्म कुनै पनि कम्पनीको रिपोर्ट आएको छैन। कम्पनीको रिपोर्टले सपोर्ट गर्छ भने फाइनान्सले यो लेभलबाट एउटा मुभ दिन सक्ने सम्भावना प्रबल छ। हाइड्रो पावरमा चाहिँ सेलिङ नै छ अहिलेसम्म। अब सपोर्ट अथवा डिमान्ड जोन 3626को लेभलमा आइपुग्यो। भोलिको दिन हेरौँ कस्तो रियाक्सन आउँछ अनि डिसिजन लिँदा राम्रो होला। यद्यपि पर्टिकुलर स्टकहरू चलि नै रहन्छन् यो सेक्टरमा। ट्रेडिङमा पनि खासै राम्रो सेन्टिमेन्ट देखिएन।
विकास ब्याङ्कको कुरा गर्दा राम्रो मुभ पछिको करेक्सनमा छ यो है। मैले तपाईँलाई इक्जाम्पलै दिएर भनेको थिएँ एलबिबिएल सेल आउट गर्दा हुन्छ केही समयको लागि भनेर। एमडिबी पनि रिपोर्ट अलिकति खस्किएको भन्ने कुराले चाहिँ यसलाई थोरै तपाईँको सेलिङ आएको छ। यद्यपि 10%को डिभिडेन्ड क्यापेसिटी भयो, not bad है। रिपोर्ट अलिअलि खस्किएको भए पनि 10%को लाभांश दिन सक्ने क्षमता राख्छ। 600को जति जति नजिक आउँछ हामीले लाभांश खाने गरी लिन सक्छौँ। गत आर्थिक वर्षमा पनि 9% बोनस दिएको हो। एकदमै कन्सिस्टेन्स हिसाबले चाहिँ बोनस दिन्छ भने हामीले एकदमै राम्रो मान्नु पनि पर्यो। अरू कम्पनीहरूमा पनि करेक्सन छ अहिलेलाई, खस्दा खस्दै अथवा करेक्सन भइरहेको अवस्थामा बिचमा गएर बाई गर्नुभन्दा पनि करेक्सन सकिएर एउटा साइडवेज बसेपछि लिँदा राम्रो होला। माइक्रो फाइनेन्स राम्रो मुभ थियो, अब करेक्सन हुन सक्ने सम्भावना बोक्यो। आज राम्रै तरिकाले माइक्रो फाइनेन्समा करेक्सन देखिएको छ है। पूर्व सङ्केत त केही दिन अगाडिदेखि दिइरहेकै हो, अहिले चाहिँ राम्रै तरिकाले करेक्सन भइरहेको छ। तपाईँले राम्रो प्रफिट बनेका माइक्रोहरूलाई पार्सियली प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। अझै केही एक दुई दिन करेक्सनको सम्भावना माइक्रोमा देखिन्छ, त्यो हिसाबले प्लान गर्नुहोस्। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। नेप्से 27.90 अङ्कले घट्यो, 10 अर्ब 21 करोडको कारोबार नेपाली पैसा लेख्छ। त्यस्तो खासै यसमा धारणा केही पनि छैन, समरी मात्रै छ, मैले पढिनँ। 3000को बिन्दुबाट खसेको बजारको कति कतिमा छ अब बलियो सपोर्ट भनेर 20 साला टेक्निकल विश्लेषण गर्दै लेख्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा अघिल्लो साता मध्य ब्यान्डबाट तल खसेको बजार आज मध्य ब्यान्डमै प्रतिरोधको सामना गरेको छ। म्याग्डीमा बियरिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्राम नेगेटिभ र लामा हुँदै गएका छन्। आरएसआई 47को युनिट जोनमा चलेको छ। एमएफआई 40को तहमा चलेको छ। घट्दो बजारमा यस्ता इन्डिकेटर ओभरसोल्ड जोन अर्थात् 30 भन्दा तल पनि आउन सक्छन्। फिबोनाची मार्फत हालको बजारले निहाल्दा 0.38% सपोर्टलाई भत्काएको बजारले अब 0.5% अर्थात् 2808को बिन्दुमा बलियो सपोर्ट लिन सक्छ। यदि त्यसबाट पनि तल आउँछ भने 0.61%को सपोर्ट अर्थात् 2760को बिन्दुमा बजारले बलियो सपोर्ट लिन सक्छ। त्यस्तै गरी इलियट वेभको अन्तर्गत ए बराबर सी हुन्छ भन्ने सिद्धान्तको आधारमा पनि बजारले 2750देखि 60को बिन्दु आसपासमा बलियो सपोर्ट लिन सक्ने देखिन्छ। यस हिसाबले विभिन्न इन्डिकेटर तथा इलिट वेभबाट निहाल्दा बजारमा केही समय साइडवे चल्न सक्ने देखिएको छ। त्यसै गरी 20 साला नै लेख्छ, दोहोरो अङ्कले घट्यो नेप्से, कारोबार भने बढ्यो। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय समूह भन्छन्, गुड न्युज आएपछि सेयर बिक्री गर्ने मनोविज्ञानका कारण कम्पनीको चौथो त्रैमासको रिपोर्ट राम्रो आए पनि बजारमा बिक्री दबाव आयो। यस्तै अब यस सिजनका गुड न्युजहरू पनि लगभग सकिसके। प्राविधिक रूपमा पनि बजारको माथिल्लो लाग्ने वेभ सकिएको देखिन्छ। त्यही कारण डिसेम्बर अघि बजारमा ठूलो र्यालीको सम्भावना कमै रहेको र सानोतिनो बढोत्तरी भने हुन सक्ने उनले बताए। अर्का बजार जानकार सरोज भट्टराईले मुख्य गरी दुई तीनवटा कारणले बजारमा गिरावट आएको बताए। सिडिएससीको आइजिनको विषय, प्री आइपिओ मार्फत बजारमा पैसा बाहिरिनु, ठूलो कारोबारसँगै ठूला लगानीकर्ता बजारबाट निस्किनु र ठूला चाडपर्व नजिकका कारण बजारमा गिरावट आएको उनले बताए। यस्तै साना लगानीकर्ताले आत्तिएर सेयर बेचेका कारण समेत आज बजारमा गिरावट आएको उनले बताए। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारी मैले जोडेँ। अब सेक्टर वाइजको विश्लेषण पनि रह्यो। अब हामी भोल्युमको आधारमा एकचोटि सरसर्ती हेरौँ, त्यसपछि हामीलाई निष्कर्षमा पुग्न सजिलो हुने गर्छ। सेक्टर वाइज भोल्युम हेरौँ। अदर्स जो आज ग्रिन रह्यो त्यो सेक्टरमा भोल्युमको अवस्था के रह्यो त? आज पनि सर्वाधिक भोल्युम अदर्सबाट एचआरएलमै छ। यद्यपि तपाईँले एचआरएललाई हेर्नुहुन्छ भने एचआरएलमा के करेक्सन छ, तर नेगेटिभ भइसकेको अवस्था होइन। दोस्रोमा एनआरआइसी छ, त्यसपछि एनआरएम छ, भोल्युम बढी आउनु है। अब ब्याङ्किङ सेक्टरको कुरा गरौँ। रिपोर्ट एकदमै राम्रो आइसकेपछि राम्रो बढ्ला भन्ने अपेक्षा थियो, त्यो हुन सकेन। यद्यपि गुड न्युजमा सेलिङ आउँछ, यो स्वाभाविक पक्ष पनि हो। ADBL, Sanima, Prabhu, Everest bank, Nepal bank र कुमारी ब्याङ्क अनि ग्लोबल र सिद्धार्थ यो बढी भोल्युम साथ कारोबार भइरहेका छन्। एडिबिएल विथ भोल्युम पोजिटिभ भएको छ, तर राम्रो सेलिङ पनि आयो भन्दा अतिशयोक्ति हुँदैन, राम्रो बढेको मौकामा प्रफिट बुक पनि देखिएको छ। कुमारी ब्याङ्कमा भने भोल्युमसहितको गिरावट देखियो। सानिमा ब्याङ्कमा पनि आज नाफा बुक देखिएको छ। यता प्रभु ब्याङ्कमा पनि राम्रै करेक्सन देखियो। ब्रेस्ट ब्याङ्क अन्तिम आवरतिर ब्याङ्कहरूमा राम्रो सेलिङ आइसकेपछि बजारमा पनि राम्रै गिरावट भएको थियो। म्यानुफ्याक्चर सेक्टरमा शिवमकै भोल्युम राम्रो छ, ठुलो छ, धेरै छ, तर गिरावट चाहिँ होइन, बढोत्तरी नै छ। यद्यपि यसमा स्टपलस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब गइरहँदा आजको लो सम्झिनुहोस् न, 630 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ र टार्गेट पहिलो 660 हुन्छ, आफ्टर that 680 हुँदै 700सम्मको टार्गेट यसमा राख्न मिल्छ। एसडिएलमा केही करेक्सनको सम्भावना देखियो, किनभने अघिल्लो क्यान्डललाई सिधै इन्गल्फ गरेको छ, अलिकति करेक्सन बढ्ला, 1320देखि 1280सम्म झर्न सक्ने ठाउँ देखियो। होटलमा आज सिटी होटलको सर्वाधिक भोल्युम आएको छ, पोजिटिभ हुने एटेम्प गर्यो। अब रेड क्यान्डल चाहिँ छ, बट यो राम्रै बाई पनि भएको छ देखिन्छ। यद्यपि आगामी दिनमा तपाईँले बाई गर्नु भने स्टप लस चाहिँ 939 राख्नुपर्ने हुन्छ। त्यसपछि एसएचएल छ तर गिरावट छ। चन्द्रगिरी हिल्स तेस्रोमा देखियो तर गिरावट छ, राम्रै तरिकाले अलि तल आउन सक्ने सम्भावना छ, नआत्तिनु होला। लाइफ इन्सुरेन्समा बढी भोल्युम छ आरएनआई, पछिल्लो समय आरएनआईलाई विथ भोल्युम कारोबार भइरहेको छ, केही बेटर हुनसक्छ र बढोत्तरी पनि छ है। अरूमा चाहिँ बढी भोल्युममा एसएनएलआई, त्यसपछि एसआरएलआई, आइएलआई, एनएलआइसी, आइएलआई है, यिनै हुन्। पछिल्लो समय भोल्युमसहित बढोत्तरी दिइरहेको स्टक चाहिँ आरएनएलआई हो। Let's see, हेरौँ यसमा केही हुनसक्छ। जानुभयो भने 480को स्टपलस राखेर ट्रेडको लागि पनि जान मिल्यो। नेप्सेको कुरा भयो, नेप्सेमा सर्वाधिक भोल्युम हाइड्रोमा छ तर कम्पेरिटिभली हाइड्रोमा भोल्युम घटेकै हो। त्यसपछि ब्याङ्क, माइक्रो फाइनेन्स, त्यसपछि म्यानुफ्याक्चर अगाडि देखिए भोल्युम कारण, तर गिरावट नै छ। इन्भेस्टमेन्टमा एचआइडिसिएल पीको भोल्युम सर्वाधिक हो तर गिरावट छ है। एचआइडिसिएल दोस्रो बट गिरावट नै छ। निफ्रा तेस्रो बट गिरावट नै छ। नन लाइफमा आइजिआईमा सर्वाधिक भोल्युम तर गिरावट छ। त्यसपछि एनआइएल, युआइएल, एनएलजी, एससिआइसी, पिआरआइएन लगायतका कम्पनीमा भोल्युम बढी छ तर सबैमा गिरावट छ। फाइनेन्समा एमएफआइएलको गुड न्युज भनौँ अथवा राम्रो रिपोर्ट आएको थियो। सो यो गुड न्युजमा सेल पनि देखियो, भोल्युम पनि बढी आएको छ, केही प्रफिट बुकिङ चल्न सक्छ केही दिनसम्म। एनएफएस है, एसएफसिएल, पिएफसी, आरएलएफएल लगायतका कम्पनीहरूमा बढी भोल्युम छ। हाइड्रोमा आज सर्वाधिक भोल्युम आएको छ एलइसी, तर गिरावट छ, 7%ले घट्यो। भोल्युमसहितको गिरावटलाई त्यति राम्रो मान्न सकिएन। सेल, बिएचएल जुन जुनमा गिरावट आयो त्यतिमा भोल्युम पनि आयो, त्यो राम्रो मान्न सकिएन है। सास मात्र एउटा कम्पनी यस्तो भयो जो भोल्युमसहित बढ्न सक्यो, तर यसको पनि नयाँ हाई बनाउन सक्ने सम्भावना कमजोर देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ प्रफिट बुक आउन सक्छ यो लेभलमा। ट्रेडिङमा एसटिसी र बिबिसी हो, बट दुइटैमा गिरावट छ। विकास ब्याङ्कमा सर्वाधिक भोल्युम एलबिबीमा, तर प्रफिट बुकिङ छ, अझै घट्न सक्ने सम्भावना नै बढी छ। एमएलबिएल 2% घटेर 403मा आयो, 400मा सपोर्ट छ। एसएडिबिएल पनि राम्रै गिरावट भएको छ, 420सम्म आउन सक्ने सम्भावना पनि बोकेको छ। मुक्तिनाथ माथि सस्टेन त भएको छ तर अझै करेक्सन हुन सक्ने सम्भावना पनि देखाउँछ। यता माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा एफएमडिबिएल ठुलो भोल्युमसहित गिरावट छ। मैले प्रफिट बुक गर्दा हुन्छ भनेर यो लेभलमा भनेको थिएँ तपाईँहरूलाई, राम्रै घटेको छ, अझै घट्न सक्ने ठाउँ छ। युएसएलबी पनि, त्यसपछि सिबिबिएल भोल्युमसहित घट्ने नै हुन्। सम्पदा, नेरुडे मिरमिरे, मेरो माइक्रो फाइनेन्स यी सबै भोल्युमसहित घटिरहेका छन्। आइएलबिएसमा के भने भोल्युमसहित बढोत्तरी देखियो। आशा लघुवित्त पनि सस्टेन भएर माथि माथि नै टिकिरहेको अवस्था देखिन्छ। यो चाहिँ भोल्युमसहित कारोबार भइरहेका केही कम्पनीको चर्चा सेक्टर वाइज है त। अब कन्क्लुजनतर्फ लागौँ है, निष्कर्ष के निकाल्ने त? बजारमा मैले बिहानको भिडियोमा पनि तपाईँलाई के भनेको थिएँ भने यो हप्ता बढ्न सकेन भने बजारले अब दसैँ तिहार अगाडि ठुलो मुभ दिन सक्दैन, गाह्रो छ, असम्भव त होइन, सम्भावनाको हिसाबले न्यून सम्भावनामा पुग्छ। किन भन्दाखेरि यो हप्तापछि अलिकति समय केही घर्किन्छ, यता हजुरको भाद्रको 20-25 पछि त चाडपर्वको सेलिङ पनि आउन सुरु गरिहाल्छ हैन। त्यस कारणले भाद्रको 15 सम्ममा नै बजारमा एउटा राम्रो सिम्टम्स देखिनुपर्छ बढ्नको लागि अथवा स्विङ जानको लागि। र अहिले बजारमा त्यस्तो खालको सम्भावना देखिएन, बजारमा अलिकति लगानीकर्ताहरू प्यानिक नै देखिए वा फियर हाबी भइरहेको अवस्था छ बजारमा। अहिले एउटा सप्लाई जोन थियो लगभग 2876देखि लिएर हजुरको चाहिँ 2927 रेसिस्टेन्स भनौँ अथवा सप्लाई हुन सक्ने लेभल, त्यो लेभल तोड्न केही गरे सकेन, केही क्यान्डलहरू एटिएम गरे, 1 2 3 4 5औँ पटकसम्म यही लेभलमा सस्टेन भए, तर एटिएम सफल हुन सकेन। 2800 29 30को लेभलमा एउटा राम्रो सपोर्ट थियो, त्यो तोडिएको छ अन्तत्वगत है, त्यो तोडिएको छ अन्तत्वगत। अब चाहिँ 2800मा हो हाम्रो राम्रो सपोर्ट भनेको होइन। अनि अरू सम्भावना के छ त? ट्रेन्ड लाइनको हिसाबले पनि हेरौँ एकचोटि। ट्रेन्ड लाइन, एउटा ट्रेन्ड लाइन भनेको यहाँबाट हामीले ड्र गरेको हो अस्ति नै पनि होइन, ठ्याक्कै त्यही ट्रेन्ड लाइनमा चाहिँ आजको क्लोजिङ छ भन्दा लगभग फरक नपर्ने देखिएको छ। ट्रेन्ड लाइन सपोर्टमा फेरि आइपुगेको छ है। योभन्दा अगाडि पनि एकचोटि यही ट्रेन्ड लाइनबाट रिभर्स भएको थियो माइनर भए पनि, तर अब के गर्छ भोलिको दिन हेर्नुपर्ने हुन्छ। यदि यो लेभललाई चाहिँ रेस्पेक्ट गरेन भोलि भने हामी 2800को लेभललाई राम्रो सपोर्टको रूपमा हेर्छौँ है। त्योभन्दा पनि तल लाग्छ भने बजार अब साइडवेज बस्ने भनेको 2800 मुनि नै हो है। त्यहीँबाट रिभर्स हुन्छ भने बरु 2800 2900 3000को लेभलतिर साइडवेज बस्न सक्छ। तर बजारमा म्याक्सिमम् पोसिबिलिटी चाहिँ साइडवेजको देखियो। अब यस्तो बेलामा के हुन्छ, कतिपयमा चाहिँ राम्रै करेक्सन हुनसक्छ, कतिपयमा राम्रै बढोत्तरी पनि हुनसक्छ। अब अबको स्ट्राटेजी के लिने त भन्दा don't catch the falling knife है। डाउन ट्रेन्डमा देखिएका स्टकहरूमा चाहिँ हामी तत्काल नइन्ट्री गर्ने, डाउन ट्रेन्डमा देखिएको सेक्टरमा पर्खिने, डाउन ट्रेन्डमै रहेको स्टक पनि पर्खिने है। बरु सर्ट टर्म ट्रेडको लागि हामीले बुलिसमा रहेका, अपवार्ड मोमेन्टममै रहेका तर बटमबाट कम बढेका, पछिल्लो समयको बटमबाट कम बढेका स्टकहरू यदि फाइन्ड आउट गर्छौँ त्यस्ता स्टक भने हामी चाहिँ सर्ट टर्म ट्रेडको लागि जाने। तर ठुलो हिस्सा अथवा रिस्की पैसा ब्रोकरको कोल्याटरल युज गरेको पैसा लगाउँदा अब चाहिँ हामी सोच्नुपर्ने बेलामा छौँ। जबसम्म बजारमा कन्फर्मेसन हुँदैन, बाईको लागि सिग्नल आउँदैन, जबसम्म बजारमा एउटा स्ट्रङ मुभ देखिँदैन तबसम्म हामी एकदम रिस्की ट्रेड चाहिँ नगर्नुपर्छ यो बेलामा, नत्र भने मानसिक तनाव हुनसक्छ र हामीले तनावको बेला गल्ती झन् दोहोऱ्याउने बढाउने गर्न सक्छौँ है। संयमित भएर कारोबार गर्नुपर्छ। बजारमा एउटा राम्रो मुभ दिइसकेपछि 3000को लेभल तोड्छ भन्ने अपेक्षामा धेरैजनाले फेरि 3000को लेभलमा बाई गर्नु भएको छ होला है। त्यसलाई कसरी रिस्क म्यानेजमेन्ट गर्ने, रिस्क मिनिमाइज कसरी गर्ने भन्नेतर्फ सोच्नुपर्छ र संयमित र मिनिमम कारोबार गर्नुपर्छ अब हामीले भन्ने लाग्छ। किन भन्दा तपाईँ हामीले रिस्क लिँदैमा बजार बढ्ने होइन, हामी आफै पनि सुरक्षित भएर बजारमा संयमित भएर काम गर्नुपर्छ। किनभने जे हुन्छ सबै बिग मनी अथवा प्लेयरहरूको हातमा हुने भएकोले हामीले चाहिँ जसो जसो बाहुन बाजे त्यसै त्यसै सुहा गर्दै जाने हो। यदि जानिएन भने सम्पत्ति सुहा हुन बेर लाग्दैन। सो संयमित भएर आफूलाई बचाएर बजारमा ट्रेड गर्ने अथवा कारोबार गर्ने समयमा छौँ र केही समय करेक्सन हुन्छ अथवा करेक्सन पछिको साइडवेज अथवा यही लेभलमा कहीँ कतै साइडवेज बसेर बजारले चाहिँ साइडवेज बस्छ भने बल्ल हामी इन्भेस्टमेन्टको लागि जाने हो र साइडवेज बसिरहेका स्टक इन्डिभिजुअल पाउँछौँ भने हामी चाहिँ जान सक्छौँ है। फेरि त्यो अलग पार्ट हो। नेप्सेमा अब थुप्रै कम्पनी भइसकेका छन्। अब एज अ होल इन्डेक्स भन्दा पनि पर्टिकुलर इन्डेक्सभित्रका पनि पर्टिकुलर स्टक खोजेर हामी लगानी गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। जति कम्पनीको सङ्ख्या थपिँदै जान्छ हामीले हेर्ने भनेको पर्टिकुलर स्टक अथवा इन्डिभिजुअल स्टकमा बढी फोकस गर्नुपर्छ। नेप्से अथवा सेक्टरलाई मात्रै हेरेर हुँदैन, हामीले लिने स्टकलाई बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई त्यो पनि है। एज अ होल इन्डेक्स बढ्दै जाँदा जस्तो पनि कम्पनी बढ्छ होइन, तर इन्डेक्स साइडवेज बस्छ अथवा घट्छ भने पर्टिकुलर स्टक मात्रै बढ्न सक्ने सम्भावना हुन्छ। त्यो हिसाबले आफूलाई सुरक्षित राखेर कारोबार गर्नुहोला। 2800को लेभल अब हाम्रो उम्मिदको लेभल, भोलि पनि एउटा माइनर ट्रेन्ड लाइन सपोर्टमा चाहिँ हामी छौँ। Let's see, हेरौँ what happens tomorrow है। राम्रो होस् भन्ने अपेक्षा त गरौँ, तर अपेक्षा गरिरहँदा सबैले अपेक्षा गरेर मात्रै पनि भएन, हामी आफूलाई सुरक्षित राखेर पनि कारोबार गरौँ भन्ने शुभेच्छासहित आजको मार्केट अपडेटबाट म तपाईँहरूमाझबाट ओझेल परेँ। नमस्कार, शुभ समय।